बझाङमा जन्मिएका रविन्द्र धान्तले कहिले पनि प्रोफेसनल फाइटर बन्छु भन्ने कल्पना पनि गरेका थिएनन्। 15 वर्षको कलिलो उमेरमै एसएलसी सकाएर उनी इन्डियामा कमाउनको लागि गए। इन्डियामा उनले रोडको कामहरू गर्दाखेरि ढुङ्गा फोड्ने अनि ढुङ्गाहरू बोक्ने कामहरू गर्न थाले।
ढुङ्गा फोड्ने, ढुङ्गा बोक्ने, टिप्पर लोड गर्ने। सबैभन्दा गाह्रो चाहिँ त्यो पोल बोक्न थियो। यस्तो पाहाडमा अब यस्तो घुमुरो बाटो, अनि त्योमा 190 केजीको 180 केजीको पोल हुन्थ्यो कि, एकजना अगाडि एकजना पछाडि। 16-17 वर्षको हुँदा म 16 वर्षको थिएँ त्यतिखेर। यसरी कानमा बोकेर यस्तरी पक्रेर त्यो पाहाडमा चढ्दाखेरि यस्तो गाह्रो हुन्थ्यो।
3 वर्षसम्म त्यहाँ एकदमै हार्ड लेबर गरेपछि उसको बुवाले फोन गरेर बरु दिल्लीतिर जाऊ, दिल्लीमा चाहिँ अलिकति सजिलो कामहरू पाउँछ, त्यहाँ चाहिँ कम्प्युटर अथवा फोनहरू बनाउने कामहरू चाहिँ पाइन्छ भन्ने सल्लाह दिए।
त्यतिखेर चाहिँ खासमा कम्प्युटर रिपेयरिङ, मोबाइल रिपेयरिङहरू सिक्छु भनेर चाहिँ म खोज्न गइरहेको थिएँ कि। अनि अब त्यो हेरेको त अब त्यो सब गरेको एक सुरुमा चाहिँ 50,000 आइसी दिनुपर्छ, अनि पछि चाहिँ सिक्न पाउँछ, त्यस्तो त्यस्तो भन्छ। ला यो त सकिन्न,
तर पैसाको अभावमा चाहिँ केही उपाय नलागेपछि उनले चाहिँ अफिस बोयको रूपमा काम गर्न थाले। तर आफ्नो उमेरको सबै केटाकेटीहरू चाहिँ स्कुल कलेज गएको देखेर उसलाई चाहिँ एकदमै नरमाइलो लाग्थ्यो।
यस्तो नराम्रो लाग्यो। म चाहिँ त्यो बाल्टी र लगेर छतमा गएर हुन्छ नि त्यहाँ बसेर यस्तरी रोएँ एकछिन, के गरिरहेको छु म लाइफमा।
एक दिन चाहिँ उसले कराटे सिकाउने हल देखे। त्यहाँ चाहिँ उसले अब कराटे सिक्नुपर्छ भन्ने विचार आयो अनि उसले चाहिँ त्यो कराटे हलमा चाहिँ जोइन गरे अनि बिस्तारै एमएमएको फाइटहरू हेर्दै भिडियोहरू हेर्दै उसले ट्रेनिङहरू सुरु गर्न थाले। त्यो बेला रविन्द्र धान आफ्नो दाइ र अङ्कलसँग कोठा भाडामा लिएर बस्थे, तर उनीहरूलाई थाहै थिएन कि रविन्द्र धान चाहिँ लुकेर यो एमएमएको ट्रेनिङ गर्दैछ भनेर।
जस बिहान उनीहरूलाई थाहा थिएन, म बिहान नै जान्थेँ कि कहाँ गइरहेको छस् भन्दा पार्कतिर घुम्न गइरहेको छु भन्थेँ, तर बिहान ट्रेनिङ गर्न गइरहेको थिएँ।
6 महिना एमएमए अथवा जुजुत्सु ट्रेनिङ गरिसकेपछि उसको चाहिँ एउटा टुर्नामेन्ट नजिक आउँदै थियो।
गेम खेल्न जानलाई पैसा चाहियो। अब सुरुमा त गेम खेल्न जानलाई इन्ट्री फीहरू तिर्नुपर्छ, अब ट्राभल गर्दाखेरि अब पैसा लाग्छ, अन्त पैसा उनीहरूसँग थियो, अनि पैसा माग्नु पऱ्यो।
उनीहरूले ठिकै छ यो टुर्नामेन्ट खेल, तर यो टुर्नामेन्ट सिद्धिएपछि चाहिँ यो गेम चाहिँ छोड्दै काममा फोकस गर भन्ने सल्लाह दिए। तर रविन्द्र धान चाहिँ एमएमएको वर्ल्डमा यसरी फसिसकेका थिए, यो चाहिँ उसको लागि एडिक्सन जस्तो भइसकेको थियो। उनले यो गेम छोड्ने चाहिँ कल्पना पनि गर्न सक्दैनथे।
छोड्छु भन्दा त भित्रबाट यस्तो भएर ल त म के गर्छु टाइपको के, छोड्यो भन्दा म त के गर्छु, अन्त मेरो त लाइफ त गयो टाइपको लागिरह्यो क्या।
एक दिन जब ऊ ट्रेनिङ सिधाएर घर आए तब त्यो बेला त्यो कोठामा उसको ब्याग बाहेक अरू केही सामान नै थिएन। उसको दाइ र अङ्कल चाहिँ कोठा छोडेर अर्कै ठाउँ सरिसकेछन्।
किन
मैले गेम छोडेन भनेर रुममा सामानहरू सब लगिदिएर म चाहिँ रुममा एक्लै यत्तिकै केही छैन यत्तिकै बसिरहेको छु क्या।
गेम छोडेन भनेर?
कहाँ के बस्नु, डिसेम्बरको महिना थियो क्या, चिसो थियो, अब दिल्लीमा पनि चिसो हुन्छ नि त्यो महिना। अब कहाँ बस्नु, सामानहरू केही छैन, खानलाई केही छैन, रातभरि निन्द्रा पनि लागिरहेको छैन। ल मैले के गरेको थियो, यिनीहरूलाई यस्तरी छोडेर गइदियो हुन्छ नि।
केही दिन आफ्नै गाउँको दिदी र दाईहरूसँग मिलेर ऊ बस्न थाल्यो अनि भाग्यवश उसलाई चाहिँ ऊ जहाँ ट्रेनिङ गर्थ्यो त्यहीबाट चाहिँ कोचिङको एउटा जब अफर आयो।
म खुसी, क्लबमै कोच हुन पाएँ। त्यतिखेर त कोच हुन पाउँदैन, यस्तो खुसी लागिरह हुन्छ नि। अब त्यो बाहिर काम गर्नुभन्दा त कोच हुँदाखेरि अलिकति रिस्पेक्ट पनि पाउँछ भन्ने हुन्छ नि। त्यस्तो भयो अनि म खुसी भइदिएँ। अनि घरमा पनि फोन गरेर म त अब कोच भइसकेँ।
रविन्द्रको बुवाले टाइम टाइममा फोन गरेर उनलाई सम्झाउँथे, यो हड्डी भाँचेर काम छैन, बरु काममै फोकस गर। तर रविन्द्रले चाहिँ ठिकै छ बुवा, अब यो 1 वर्षको समय दिनु मलाई, अनि यसमा नाम पनि राम्रो छ अनि पैसा पनि बिस्तारै आउँछ भनेर आफ्नो बुवालाई चाहिँ आश्वासनहरू दिने गर्थे।
जबरजस्ती कुटाइ पनि खाइरहेछस्, न पैसा पनि आइरहेको छैन, त्यसरी भन्ने हुन्थ्यो। अनि त्यस गेम खेल्नलाई चाहिँ फेरि बाबा हुन्छ नि, बाहिर खेल्न गइरहेछस् नाम हुन्छ भने चाहिँ म जे गरेर नि तँलाई पैसा चाहिँ पठाउँछु, बाहिर गएर खेल्छस् भने चाहिँ। अहिले नि भन्नुहुन्छ बाबाले, अहिले पनि हुन्छ नि, तँलाई होइन बाहिर गएर राम्रो नाम हुन्छ भने म होइन घर बेचेर भए पनि दिन्छु तँलाई पैसा, जति चाहिन्छ म घर बेचिदिन्छु होइन, लोन सोन कति लिनुपर्ने म लिन्छु, तँलाई गेम खेल्नु छ राम्रो नाम हुन्छ भने त बाहिर जा, अनि पछि चाहिँ फेरि तैँले त्यो घर बेचे पनि कमाएर त्यो पछि घर बनाउने सब काम तेरै हो।
उनले आफ्नो सुरुवाती दिनहरूको सफलता चाहिँ आफ्नो ट्रेनिङ पार्टनरलाई दिन्छन्। उनले धेरै पिटाइ पनि खाएका थिए आफ्नो ट्रेनिङ पार्टनरबाट।
ट्रेनिङ पार्टनर चाहिँ यस्तो दामी मिलिदिएको नि, ट्रेनिङ पार्टनरले गर्दाखेरि नै म यहाँ छु कि आज खासमा। सुरुमा त उसले यस्तो पिट्यो नि मलाई, बिस्तारै नयाँ हो बिस्तारै हान्नुपर्छ नसोच्ने क्या, सुताएरै छोड्छु टाइपले क्या। बच्चीदेखि जिम गरेर उसले यस्तो ज्याक भएको अनि पावर हानिदिने क्या, अलिकति टेक्निक फुल पावर। अनि सुरु सुरुमा बाथरुममा गएर रुन्थेँ म ट्रेनिङ पछि। अर्को दिन टाउको चाहिँ हुन्छ नि फुले जस्तो लाग्ने क्या टाउको।
रविन्द्रले एकदमै गाह्रो कामहरू गर्दै यता एमएमएमा हार्ड ट्रेनिङ गर्दै इन्डियाको नेसनल च्याम्पियन समेत बनेका थिए। तर इन्डियाको सिटिजनसिप नभएको हुनाले उनले इन्टरनेसनल लेभलमा आफूले आफूलाई रिप्रेजेन्ट गर्न पाएकै थिएनन्।
जसलाई मैले हराएँ ऊ चाहिँ वर्ल्ड च्याम्पियनसिप खेल्न गइरहेछ, म चाहिँ फेरि त्यति हेरेर बसिरहेको छु क्या। अन्त यस्तो अब के गर्ने भयो क्या।
2019मा जब पेन्डेमिक सुरु भयो, उनी चाहिँ फर्केर आफ्नो गाउँमा आए। तर नेपालमा आफ्नो भविष्य नदेखेपछि पेन्डेमिक सिद्धिने बित्तिकै भागेर फेरि उनी इन्डिया नै गए। इन्डियामा कोचिङ गराउँदै गर्दाखेरि चाहिँ दुबईबाट एक दिन उसलाई फोन आयो। गाउँकै दाइले चाहिँ उनलाई फोन गरेको रहेछन्, बरु विदेश जा, विदेशमा चाहिँ तैँले काम गर्दै एमएमएको ट्रेनिङहरू पनि गर्न पाउँछस् अनि एमएमएमा चाहिँ यहाँ फ्युचर एकदम राम्रो छ भन्ने कुरा सुनाए। यो कुरा सुनेपछि रविन्द्रलाई चाहिँ एकदमै एक्साइटेड फिल भयो। उनी तुरुन्तै नेपाल आए। नेपालमा उनले धेरै यो वैदेशिक रोजगारको कम्पनीहरूको ढोका पनि ढकढकाए, तर कसैले पनि उसलाई राइट डाइरेक्सन देखाउन सकेनन्। त्यसपछि उनी एकदमै निराश भएर उनले नेपालकै बक्सिङ जोइन गरे।
बक्सिङ मात्र भएन, फेरि मेरो त एमएमएमा अगाडि बढ्नु होइन, बक्सिङमा त अर्कै हुन्छ नि, हात मात्र चलाउनु पनि न खुट्टा चलाउनु पाएको छ, न रेस्लिङ गर्नु पाएको छ, न जुजुत्सु। अनि मैले चाहिँ एकजना साथीलाई सोधेँ, यता कतै जुजुत्सुहरू रेस्लिङहरू त्यस्तो गराउने कतै छैन? त्यसले भने यता पम्पमा एकजना कोच छ, म उहाँको नम्बर दिन्छु, उहाँ कुरा गर्न भन्यो। अनि आयो, अनि चाहिँ बल्ल दाइसँग भेटेँ क्या।
रविन्द्रलाई भेटेको पहिलो दिनदेखि नै दिविज लामा चाहिँ एकदमै इम्प्रेस भएका थिए रविन्द्रसँग।
सँग रोल गरेँ फर्स्टमै। अब यसले रेस्लिङ I can चाल पाइहाल्छ नि, यसले ट्रेनिङ गरेको छ भनेर क्या। फर्स्ट रोलमै I understood this guy took me down and try to pass my guard and all. I don't exactly remember how it went, but I remember thinking like, okay, this guy is good.
तर फाइनेन्सियल स्ट्रगलले गर्दा रविन्द्र धानले चाहिँ दिविज लामालाई फोन गरेर भने, दाइ म चाहिँ पैसा तिर्न सक्दिनँ, अब यो ट्रेनिङ आउँदिनँ होला भन्ने कुरा गरे। तर दिविज लामाले एकदमै हम्बल आन्सर दिए। उनले चाहिँ अब तिमी ट्रेनिङ गर्न आइराख, हेरौँ के हुन्छ भन्ने एउटा चाहिँ एकदम राम्रो आन्सर दिए उनलाई। त्यो दिनदेखि दुवैजनाको जीवनले नयाँ मोड लियो। दिविज लामाले पहिलोपटक कुनै प्रोफेसनल एमएमए फाइटरलाई ट्रेनिङ गराउँदै थिए। त्योभन्दा अगाडि उनले एमेचर फाइटरहरूलाई मात्रै ट्रेनिङ गराउँथे। जुन 16, 2023मा दिविज लामा अनि मान, जुन चाहिँ हो एमएमए एसोसिएसन अफ नेपाल, अनि त्यसपछि ट्याप आउट हल मिलेर चाहिँ नेपालकै सबैभन्दा पहिलो प्रोफेसनल एमएमए फाइट चाहिँ अर्गनाइज गरे। यो फाइटको मेन कार्डमा चाहिँ रविन्द्र धानले इन्डियाको करण चौहानसँग फाइट खेल्दै थिए।
लेटेस्ट च्यालेन्ज चाहिँ के भयो भने जोसँग प्रिभियसली हामीले फाइट बुक भएको थियो नि, त्यो इन्जर भयो क्या, करण चौहान भन्ने।
कसरी इन्जर्ड भएको अरे खासमा के भएको?
अब I don't know, some ट्रेनिङमा neck crank and head spike भयो भन्छ, but I don't know.
अब मेन कार्डकै अपोनेन्टले फाइट नखेल्ने भएपछि दिविज लामा र उसको टिमलाई चाहिँ तनाव हुन थाल्यो। तर लकिली 2 हप्तापछि जेसन लिङ्डो भन्ने एकजना चाहिँ इन्डियन फाइटर भेटे उनीहरूले।
This badass dude, bro, like Jason Lyngdoh भन्ने होइन, he's from Meghalaya. भर्खर त्यो बालीमा ट्रेनिङ क्याम्प गरेर पिक सेपमै छ क्या, pro MMA fighter. He's like, "I'll jump on the I wanna come and upset your guy at your place" types.
यो फाइट हुँदा रविन्द्र धानको प्रोफेसनल फाइट रेकर्ड 4वटा फाइटमा 4वटा विन र 0 लस थियो। जेसन लिङ्डोको फाइट रेकर्ड एउटा फाइटमा एउटा विन थियो। जब फाइट सुरु भयो, दुवैजनाले सुरुको झन्डै 1 मिनट कुनै अट्याक गरेनन्। दुवैजना एकअर्कालाई स्टडी गर्दै थिए। तर फर्स्ट मिनटको अन्त्यमा रविन्द्र धानले over the head right hand हानेर पञ्च ल्यान्ड भएन। अनि लिङ्डोले रविन्द्रलाई काउन्टर पञ्चहरू हाने, तर त्यो इफेक्टिभ देखिएन। रविन्द्र धानले तुरुन्तै ग्राप्लिङ टेक्निक प्रयोग गरेर लिङ्डोलाई सजिलै टेक डाउन गरे। लिङ्डोलाई घिसारेर अक्टागनको जाली नजिक लगे। उसको गार्डलाई पास गरेर फुल माउन्ट पोजिसनमा आयो। लिङ्डोले रविन्द्रलाई फ्लिप गरेर उम्कने प्रयास गरे, तर त्यो ठुलो भुल थियो लिङ्डोको। उसले उठ्नलाई हात तल झारे। त्यही बेला रविन्द्रले माकुराले आफ्नो शिकारलाई समातेको जस्तो पछाडिबाट लिङ्डोको घाँटी समाते, जसलाई रियर नेकेड चोक भनिन्छ। त्यसपछि 2 मिनट सकिनुभन्दा अगाडि नै धानले रियर नेकेड चोकद्वारा यो फाइट जिते। हल पुरै नेपाली सपोर्टरहरूको एक्साइटमेन्टले गुन्जियो। त्यसपछि 15 सेप्टेम्बर 2023, जम्मा 3 महिनापछि अर्को फाइट भयो, रविन्द्र धान भर्सेस रसियाको तोरोप्ची डोङ्गाक। तोरोप्ची डोङ्गाकको फाइट रेकर्ड 4वटा फाइटमा 4वटा विन थियो। यो राम्रो म्याचअप थियो। यो फाइट 5 मिनटको 3 राउन्ड थियो। तोरोप्चीले लो किकबाट फाइट स्टार्ट गरे।
Rabindra Dhant, Torepchi Dongak. Here we go.
रविन्द्रले सजिलै डबल लेग टेक डाउन गरे।
Right hands there from Dhant. That's a good entry into the double leg. From Dhant needs to turn.
तोरप्चीलाई ground and पाउन्डहरू गर्न थाले।
4 TKO victories from ground and pound. So
Make it 2 submissions on his record, but
तोरप्चीले पनि केही राम्रो पञ्चहरू ल्यान्ड गरे, तर रविन्द्रलाई खासै ड्यामेज गर्न सकेनन्।
his way back up to his feet. Now he needs to get those hands going, try to work his way back into this round.
There's a big left hand there by Dongak. Rabindra Dhant does not want to stay here on the ropes against Torepchi.
दोस्रो राउन्डमा पनि रविन्द्रले आफ्नो रेस्लिङ स्किलहरू देखाउन थाले।
The second round of this flyweight mixed martial arts.
Looks strong in there.
Triangle चोकले fight जित्न खोजे पनि यसले काम गरेन,
A little bit high. Let's see if he can
तर रविन्द्रले राम्रो एल्बोहरू ल्यान्ड गरे। ग्राउन्ड एन्ड पाउन्ड निरन्तर गरेर तोरप्चीलाई धेरै ड्यामेज गरे।
choose to go with the elbows instead. Dhant's gotten 4 of his victories, just beat.
Rabindra Dhant off to a good start.
Torepchi was saved by the bell.
Ground and pound in control again for the Nepali representative.
But Torepchi Dongak
तेस्रो राउन्डमा तोरप्ची अलि आक्रामक हुन खोजे पनि रविन्द्रले फाइट ग्राउन्डमा लगे।
and stop this Russian machine that's trying in its entirety. So Dongak still's got a shot, but he's got to stop this takedown. But he doesn't.
That lead there shown by Rabindra Dhant.
Ground and pound पोजिसनमा बसेर रविन्द्रले यो फाइट टिकेओमा जिते।
Every opportunity, but this might be it.
नेपालको झन्डा फहराएर उनले यो फाइट सेलिब्रेसन गरे। यो नेपालको लागि गर्वको क्षण थियो।
Is flying high inside the Mecca of Muay Thai, Lumpini Boxing Stadium. Rabindra Dhant picks up victory number 6.
त्यसपछि 23 डिसेम्बरमा रविन्द्रले पाकिस्तानको इस्माइल खानसँग वान च्याम्पियनसिप फाइट खेले।
Time. You ready? You ready? Let's go!
Referee Mohammed Sulaiman in charge of this one. Ismail Khan in the blue corner, Rabindra Dhant in the red. Both men fighting for a possible $100,000 contract and that invitation into the world's largest martial arts organization.
यो फाइट पुरा डग फाइट थियो। दुवैजनाले एक अर्कालाई टफ कम्पिटिसन दिए,
Good control from Rabindra. And a nice turn of the corner with a Kosoto Dagaki, and he gets right on top to the full mount.
KOs by ground and pound. This is not where Ismail Khan wanted to be.
A good stand up there from Ismail Khan. Able to come up on a single leg here. With the head on the outside, it's going to be difficult to finish it, but he manages.
तर इस्माइल खानको रेस्लिङ धेरै इफेक्टिभ देखियो।
A takedown attempt here from Ismail Khan. Drops him to the ground.
A nice double leg takedown. Let's see if Khan can progress his position here. Get some dominant
उनले रविन्द्रलाई धेरै डोमिनेट गर्दै थिए।
to start initiating some submissions, but good defense from Ismail Khan. Now he takes the back. This really is an exciting back and forth.
तिनटै जसो राउन्डमा डोमिनेन्स देखाएका हुनाले इस्माइल खानले युनानिमस डिसिजनको आधारमा यो फाइट जिते।
Ismail Khan!
रविन्द्रको करियरमा चाहिँ यो पहिलो प्रोफेसनल हार थियो, तर यो सुरुवात मात्रै थियो। यसले रविन्द्रलाई झन हङ्ग्री फाइटर बनायो। 18 अप्रिल 2025मा उनले चिनको फाइटर इकुएबेसँग ब्रेभ कम्ब्याट फेडरेसनमा फाइट खेले। त्यो बेला इकुएबेको फाइट रेकर्ड 8वटा फाइटमा 8वटा विन थियो। फाइटको सुरुवातमा इकुएबेले राम्रो फाइट आइक्यूहरू देखाए, रविन्द्रलाई काउन्टर अट्याकहरू गरे, तर रविन्द्रको रेस्लिङ स्किल र ग्राउन्ड एन्ड पाउन्डको अगाडि इकुएबेको केही लागेन। फुल डोमिनेन्सका साथ टिकिएको आधारमा रविन्द्रले यो फाइट जिते। यो रविन्द्रको करियरको one of the easiest fight थियो। रविन्द्र धानको चाहिँ युएफसीको यात्रा पक्का देखिन्छ। उसलाई चाहिँ धेरै धेरै शुभकामना छ। अनि तपाईँहरूलाई चाहिँ रविन्द्र धानको जस्तै अर्को कुन चाहिँ फाइटरको प्रोफाइल हेर्न मन लाग्छ तल कमेन्ट गर्नुहोला। अनि thank you for watching this video. I'll see next time. Take care.